Okay, new beginning and a happy good morning everyone. This is Koi's Vlog and you are watching Koi's Vlog. र साथीहरू, तपाईहरूलाई फेरि पनि शुभ बिहानी, गुड मर्निङ। आज म चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु है। यो भिडियो चाहिँ हाम्रै भिडियो हुनेछ, राम्रै भिडियो हुनेछ है। सो म फेरि पनि डेली भ्लग गर्न गइरहेको छु है। अनि मेरो विद्यार्थीहरूबाट धेरै सजेसनहरू आयो, सर तपाईँहरूको डेली भ्लग चाहिँ आएन सर, पहिला डेली भ्लग आउँथ्यो हामीले हेर्थ्यौँ सर, अहिले आएन भन्ने कुराहरू आयो। त्यसपछि मैले चाहिँ अब सोच्नुपर्छ मैले भनेर चाहिँ so I started switching this one. Okay, so from today I'm going to start moto vlogging, daily vlog, we can say daily vlog है। डेली भ्लग सुरु गरिरहेको छु है। सो स्टे ट्युन, अबदेखि चाहिँ म रेगुलरली भिडियो हाल्नेछु। सो त्यही हो, च्यानल मोनिटाइज भइसकेको छ है। त्यही हो, अब युट्युबमा हामीले सोचे जस्तो त अर्निङ त हुँदैन, त्यही पनि अब हामीले चाहिँ एकदमै हार्ड मेहनत गर्नुपर्छ है। डेडिकेसन लाएर कन्टिन्युटी दिनु पऱ्यो, कन्सिस्टेन्ट हुनु पऱ्यो है। सो आज चाहिँ म डेली भ्लग सुरु गर्नु गइरहेको साथीहरू। सो म ल साथीहरू, अब चाहिँ म खाना खान्छु होइन। खाना खाएपछि चाहिँ म सिधै लुगा लगाउँछु अनि त्यसपछि अब सेटअप रेडी भइसकेको छ अनि म चाहिँ स्कुलतिर लाग्छु साथीहरू। सो आज चाहिँ अब खास भन्यो भने बिदा हुनुपर्ने हो। अब हिजो चाहिँ हाम्रो स्कुल बिदा भएको कारणले गर्दाखेरि आजको चाहिँ हाम्रो यो छुट्टी चाहिँ आज हाम्रो स्थगित भएर चाहिँ स्कुल रेगुलर खोलिरहेको छ। सो स्टे ट्युन, अब सम्पूर्ण कुराहरू चाहिँ भ्लगमै गरौँला है साथीहरू। ओके गाइज, म चाहिँ रेडी भएँ है, अब स्कुल जानको लागि रेडी भएँ है। एकदम तयार अवस्थामा छु म है। सो you can C है, अब यहाँबाट चाहिँ म बाइक स्टार्ट गरेर जान्छु। सो अब पहिला चाहिँ टाइम लाग्थ्यो, अहिले चाहिँ लगभग म 10-12 मिनटमा पुग्छु स्कुल। सो let's see, अब सबै कुराहरू चाहिँ मोटो भ्लगमा गरौँला साथीहरू। ओके, ल म गएँ। ल डेभिड पनि छ मेरो छोरा, ल हेलो भनिदिउ, बाई बाई। ल भरे आएर भेटौँला है, भरे आएर साइकल निकाल्छु, साइकल खेलाउली। ओके, बाबाको स्कुल पछि फेरि जाउँला। ओके, ल डेभिड बाई बाई भनिदिउ, बाबा बाई बाई भनिदिउ। ल जाऊ है स्कुल जाऊ, म भरे चोकमा ल्याइदिन्छु। ओके ल बाई बाई, सी यु। ल फेरि पनि welcome back to my channel साथीहरू है। I hope you are good. अब आज चाहिँ फेरि पनि न्यू डे न्यू भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। This is Kiran Pun and you're watching Koi's Vlog. र म चोकमा आइसकेको छु है। अब आज चाहिँ स्कुल जानको लागि म प्रायः उताबाट जान्थेँ, अहिले चाहिँ यताबाट आइरहेको छु है। सो अब हेर्नु होला, यहाँ एकदमै बाटो चाहिँ एकदम बनिरहेको छ है। सो अब जस डेभलपमेन्ट यहाँ भइरहेको छ है। सो अब आज चाहिँ एज रेगुलर म चाहिँ डेली भ्लग गर्नेवाला छु है। सो हेर्नु होला, त्यो भ्लगलाई सपोर्ट गर्नु होला है, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनु होला। सो it's around 8:50 भयो होला, 8:50 55 भयो होला है। सो हामी चाहिँ जाँदैछौँ है स्कुलतिर है। सो खास आज चाहिँ बिदा हो है, पात्रोतिर चाहिँ आज बिदा छ, तर हामी चाहिँ स्कुल जाँदैछौँ है। किनभने हिजो हाम्रो स्कुल बन्द भयो है। सो त्यसको कारणले आज चाहिँ हाम्रो स्कुल खोलिरहेको छ। सो अब अनि म चाहिँ खास निक्लिने सर्टकट बाटो भनेको चाहिँ यहाँबाट हो कि, यो एरियाबाट निक्लिन्छु होइन, यहाँबाट है। तर आज चाहिँ म उताबाट आएँ धेरै पछि होइन। सो यताबाट छिटो गइन्छ यता घुम्नुभन्दा। सो ल अब वेदरको कन्डिसनको कुरा गर्ने हो भने स्लोली गर्मी चाहिँ सकिँदैछ। अब सरी गर्मी सकिँदैछ भने चाहिँ ए के भइरहेछ आज मलाई हेर। ल स्लोली जाडो महिना चाहिँ सकिँदैछ। सो बिस्तारै बिस्तारै अब गर्मी चढ्दैछ है। सो अहिलेको अवस्था हेर्ने हो भने चाहिँ सनसाइन घाम लागिरहेको छ होइन। सो सोइला खोलाको पुल क्रस गरिसकेको अवस्था, अब केएनआइटी नजिकै छु म। सो अब डेभलपमेन्टहरू एकदम भइरहेको छ, हेर्नु होला है। सो अब भर्खर भर्खरै चाहिँ अब भर्खर भर्खर यो बाटोहरू चाहिँ बनाउनको लागि चाहिँ बाटो भत्काउँदाखेरि एकदमै टाइम लाग्थ्यो, 15-20 मिनट लाग्थ्यो स्कुल पुग्नको लागि। अब अहिले चाहिँ लगभग धेरै भयो नि त, अब काम सुरु हुन लागेको पनि अब 2-3 महिनाभन्दा बढी भइसक्यो। सो त्यसले गर्दाखेरि चाहिँ अब बाटो चाहिँ लगभग अहिले बनाइसकेको छ। सो त्यसले गर्दा चाहिँ अहिले चाहिँ अलिक छिटो हुन्छ है। सो आजबाट चाहिँ डेली ब्लग सुरु भयो मेरो है। सो यो डेली ब्लग चाहिँ मैले गर्नै पर्ने हो है। अब त्यसो अब त्यही हो, एकदम बिजी भइयो, व्यस्तताको कारणले गर्दा पनि बनाउन पाइरहेको थिएन है। सो अनि मलाई विद्यार्थीहरूले चाहिँ भने, "Sir, we want your daily moto vlogs" भन्ने कुरा आएपछि सो अब म चाहिँ घरबाट स्कुल, स्कुलबाट घरको डेली मोटो ब्लग चाहिँ गर्नेवाला छु है। सो हेर्नु होला है। सो अहिले को अवस्था हेर्नुहोस् है। यो चाहिँ हाम्रो सैनाबैना नगरपालिकाभित्र हामी प्रवेश गरिसकेको अवस्था है। तामनगर चाहिँ बुटवल 12 पर्छ है, बुटवल उपनगरपालिकाभित्र पर्छ। यो चाहिँ नगरपालिका हो है, सैनामैना नगरपालिका। सो अब सैनामैनाको पनि आफ्नै छुट्टै पहिचान छ क्या साथीहरू है। त्यो पहिचानहरू मलाई भन्दा नि बढी तपाईँहरूलाई थाहा होला होइन।
क्या बोला तूने?
सो हाम्रो स्कुल पनि अब सैनामैनाभित्रै पर्छ। सो त्यस कारणले गर्दाखेरि जस हाम्रो स्कुल चाहिँ सैनामैनाभित्रको चाहिँ अब पश्चिमतिरको चाहिँ अब अलिकति ठुलै स्कुल जस्तो मानिन्छ है। So that is the point है। अब यहाँ यसो आज चेक पनि छ के हो है, किन ल एउटा पुलिस सरलाई चाहिँ लिफ्ट चाहिएको रहेछ। सो उहाँले चाहिँ बाइक रोक्नु भएको रहेछ है। ल एउटा हाम्रो 220को दाइले चाहिँ लिफ्ट दिँदै हुनुहुन्छ। सो अब त्यही हो, अब हिजो बन्द थियो, हिजो चाहिँ होइन, अब के भन्छ यो पार्टीगतको यो कम्युनिस्ट पार्टीको बहुमतले चाहिँ हामीले चुनाव गर्न दिनुहुन्न भन्ने चाहिँ एउटा किसिमको एउटा विज्ञप्ति राखेर चाहिँ प्रोटेस्ट गरेको थियो। त्यस कारणले सायद होला नेपाल बन्द भन्ने कुरा गरेर चाहिँ स्कुलहरू पनि बन्द थियो। तर यसको प्रभाव चाहिँ यता हाम्रो यो हिल एरियातिर है, ग्रामीण भेगतिर चाहिँ परेन, सायद स्कुलहरू खोलिरहेको थियो। तर यहाँतिर चाहिँ अब प्याप्सनले चाहिँ स्कुल बन्द गर् भनेको कारणले गर्दा चाहिँ स्कुल बन्द थियो हिजो चाहिँ। सो आज खुलेको छ है। आज चाहिँ खास भने छुट्टी आज हो खास, तर अब हिजो छुट्टी दिएको कारणले गर्दा आज स्कुल खोलिरहेको छ। त्यो जताकतै स्कुलहरू लागिरहेको छ। सो त्यही नै हो आजको कुराहरू हेर्ने भने। सो अब यहाँ धेरै डाइभर्सनहरू छ है, अनि यहाँ जाम पनि हुन्छ। अब किन भन्दाखेरि बाटो बनिरहेको छ नि त, अन्डर कन्स्ट्रक्सन बाटो छ, त्यही हो। अनि प्रायः अहिले त अब धेरै जस्तो पुरै यही बिजुलीवाला सवारी साधनहरू धेरै चल्न थाल्यो है। अब यस्तो छ यो हालत हेर्नुहोस्, फेरि प्याकै गएको हुन्छ। यस अब यहाँ उताबाट पनि आइरहेको हुन्छ, अब त्यसले गर्दा नि अलिक त जाम हुन्छ। ल सो अस्ति म्याम र म सँगै आउँदाखेरि म्यामको चाहिँ यहाँ थोरै चाहिँ एक्सिडेन्ट परेको थियो यहाँ है। सो म चाहिँ अगाडि गइसकेको, म्याम चाहिँ पछाडि हुनुहुँरहेछ, मेरो नाम लिएर बोलाउनु भएको थियो अरे। अब म चाहिँ अगाडि गइसकेको थिएँ होइन। सो अब त्यस्तो भएको थियो। सो म्यामको चाहिँ गल्ती होइन, पछाडिबाट आएर चाहिँ हानिदिएको होइन, रोकिरहेको स्कुटरलाई चाहिँ पछाडिबाट आएर हानिदिएको हो खास। सो त्यही हो। अनि यहाँ चाहिँ हामीले अस्ति पानीपुरी भन्दा नि चटपटे चाहिँ खाएको यहाँ बसेर अस्ति वरुण सरको सौजन्यमा। सो रानी बगियातिर हामी छौँ होइन। अब धेरै टाइम लाग्दैन यहाँबाट, लाइक सायद अब 5 मिनटमा, 5-6 मिनटमा म पुग्छु होला है। यहाँ चाहिँ अलि धुलो चाहिँ बढी छ, किन भन्दाखेरि अब त्यही हो, अब कन्स्ट्रक्सन वर्कहरू चलिरहेको छ, त्यसले गर्दाखेरि धुलोहरू बढी छ है यहाँतिर चाहिँ। सो you can C, यो चाहिँ हाम्रो स्कुल बस हो। यो चाहिँ तिर आएर चाहिँ बच्चाहरू पिकअप गरिरहेको छ है स्कुल बसले। अनि यो पानी हालिदिएको ठाउँमा चाहिँ अलि हामीले चाहिँ सावधान भएर चाहिँ चलाउनु पर्छ, किन भन्दा चिप्लो हुन्छ नि त बाटो। So that is the thing. आज स्कुल गएपछि भोलि फेरि बिदा जस्तो लाग्छ मलाई चाहिँ होइन। अब भोलि चाहिँ सायद प्रजातन्त्र दिवस हो कि के दिवस छ, सायद बिदा हुन्छ कि जस्तो मलाई लाग्छ। हेरौँ है के छ अब। त्यही पनि हामी त अब हुम्बुजी जानुपर्छ। सो हिजो है हुम्बुजी जाने भन्ने कुरा गरिरहेको थिएँ मैले फेरि, तर अब जान झ्याउ लाग्यो पछि, अब भोलि जाउँला भनेर बसियो। यो चाहिँ हाम्रो जङ्सन हो स्कुल जाने। सो उताबाट गाडी आएको छ हेरौँ। ल छैन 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 छैन। ल फाइनली हाम्रो एकाडेमिक चोकबाट म चाहिँ भित्र ल्याइसकेको अवस्था। सो अब स्कुलतिर चाहिँ अब भिडियो बनाउनु चाहिँ मिल्दैन है। सो अब यही जाने आउने क्रियाकलापको भिडियोहरू मैले बनाएको हुन्छु। सो अब भरे तपाईँलाई मैले अब के कुराहरू कस्तो कुराहरू आजको मेरो डे कसरी बित्यो भन्ने कुरा चाहिँ तपाईँलाई म बताउने छु, एक्सपिरियन्स सेयर गर्नेछु। सो त्यतिसम्मलाई हेर्नु होला, कस्तो लाग्यो मेरो च्यानल, कस्तो लाग्यो मेरो भिडियोहरूलाई लाइक सेयर सब्सक्राइब गर्नु होला है। सो धेरै पछि बनाएको छु मैले है यो, अब डेली मोटो ब्लगै गर्ने भन्ने कुरा गरिरहेको छु मैले। सो यहाँ पनि अब बाटो सायद बिस्तारै पिच हुन्छ होला, त्यसको लागि चाहिँ बाटो यस्तो बनाइदिएको छ। ल यहाँ पारी देखिने स्कुल भनेको चाहिँ हाम्रो न्यू एकाडेमी स्कुल हो। सो म फाइनली आइसकेको अवस्था।
सो अब धेरै पछि भिडियो बनाउँदाखेरि आफूलाई कस्तो लाज लाज लाग्ने रहेछ क्या, किन भन्दाखेरि पहिला कन्टिन्युसली बनाइरहेको बाटो आज चाहिँ बनाइएन त्यो भएर। ल सर पनि हुनुहुन्छ यहाँ। ल फाइनली चाहिँ म स्कुलको गेटमा आएको छु है। सो हेरौँ के। ल आज त म छिटै आएको जस्तो माने मैले त है, किन भन्दाखेरि कोही पनि देखिनुहुन्न। आज म छिटै आएछु कि हो जस्तो मलाई चाहिँ अनुभव भयो है। सो ल finally Quiz Vlog is in the school. Okay, Quiz Vlog चाहिँ स्कुलमा आइसकेको अवस्था you can C है। सो म चाहिँ स्कुल आइसकेको अवस्था है। हेरौँ अब भरे चाहिँ म अब स्कुलबाट घर जाँदाखेरि चाहिँ कस्तो खालको अनुभूति मैले एक्सपिरियन्स पाएँ स्कुलबाट है, म चाहिँ तपाईँलाई दिनेछु है। सो स्टे ट्युन, हेर्दै जानु होला, हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। सो म फाइनली स्कुल आइसकेको छु है, you can see the school है, यो हो। अनि अब सायद अब आज छिटो आएको छु है, सो त्यस कारणले गर्दाखेरि कोही देखिनुहुन्न। सो स्टे ट्युन है। ल अब आएको चाहिँ भिडियोहरू म तपाईँलाई देखाउने छु है, भरेतिर बनाउँला है। So stay tune, be safe, have a good day.